के गर्नु त, गहुँ काट्नु परेछ।
यो के हो?
अगाडि चराचुरुङ्गी हेर्न कस्तो मजाले च्याचु गरिरहेको छ।
पालिन्छ त्यहाँनिर बच्चा देख्यो जुन थाहा छैन।
कुरा हेर्न, यी कुरा यस्तो यस्तो गर्छ र झ्याउ लाग्छ मलाई, आउनु लाग्दैन गर्दा गइदियो।
के छ हजुर, गाह्रो छ।
हेलो जनता, म फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै आरामै हुन्छ होला र म पनि सन्चै आरामै छु भन्न हुन्थ्यो, तर अलिकति गाह्रो भएको छ मलाई। हिजोदेखि चाहिँ अझै बढी रुगा खोकीले च्यापिरहेको छ होइन। म भ्लग बनाउँदिनँ भनेर सोचिरहेको, सक्दिनँ होला भनेर सोचिरहेको, तर मनले मानेन। जति सक्छु म त्यति ट्राई गर्छु बनाउने भनेर चाहिँ मैले यो स्टार्ट गरेको छु। सो त्यही हो, आज त्यस्तो प्लान त केही पनि छैन, त्यही पनि हेरौँ के हुन्छ। अब तपाईँहरूलाई लाग्ला होला यसले यहाँबाट घरबाट त्यही दाइको फार्मबाट वरिपरि देखाउँछ, त्योभन्दा अरू केही छैन क्या गाउँमा भन्नुहुन्छ होला। छ, धेरै चिज छ, निस्किन पाएको छैन, तर म जान्छु, हजुरलाई देखाउँछु म हाम्रो पुनर्वासमा घुम्ने ठाउँ कुन कुन छ भनेर। सो मैले चाहिँ हिजो भाटभटेनीबाट ससेज लिएर आएको थिएँ, यस्तो खान मन लागेर। सो म ससेज बनाएर खान्छु। अनि मलाई घाँटी चाहिँ ओभर दुखिरहेको छ होइन, डर भइसकेको रहेछ ससेज। ल यो ससेज बनाउने हो मैले। ससेज बनाउने भनेको अब ससेज चाहिँ बरु दिउँसो खाजा केही खाजा बनाएको बेला खाजा भइहाल्यो नि, अनि अब खाना पाकिहाल्यो, अनि एकछिनमा खाना खाँदा हुन्छ भनेर भनिसकेपछि मैले चाहिँ ससेज बनाउन क्यान्सल गरेँ। हिजो मलाई एउटा चिज यहाँ भान्जीहरूको म तपाईँलाई देखाएको पनि थिएँ। सो मलाई त्यो पेन्टिङ चाहिँ यस्तो दामी लाग्यो हेर्नु न, अझै म तपाईँलाई देखाउन लागेको छु होइन, कस्तो दामी। तर प्राइस पनि फेरि त्यस्तै दामी परेको छ नि त, त्यही 7,000 अनि 6-7 हजार एउटाको। अब यसले हेर्नु है यस्तो सताउँछ, यस्तो छ। उता फेरि सिम्बा, यता पाण्डु, बस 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 पाण्डु बस चुप बनाइदिनु सक्यो क्या फेरि। म चाहिँ भान्जीको घरको छतमा छु, म छतबाट चाहिँ कस्तो देखिन्छ भनेर देखाउँछु है। ल हेर्नु कस्तो राम्रो देखिन्छ हेर्नु। ठाउँ नराम्रो होइन कि, ठाउँ चाहिँ यस्तो राम्रो, तर यहाँको मौसम चाहिँ नराम्रो क्या। मौसम चाहिँ कुरै नगर्नु यहाँको। गर्मीमा ओभर गर्मी, जाडोमा लास्टै जाडो होइन। अब बर्खामा अब बाढी नै अब यहाँ त आउँदैन होइन, यता चाहिँ आउँदैन है, झुटो के बोल्नु छ र तपाईँहरूलाई, यता चाहिँ आउँदैन। तर पानी परेको दिन नन स्टप पानी पर्छ। अरू त ठाउँ चाहिँ दामी छ होइन, राम्रो छ, त्यहाँको सानो बजार छ, बस्ती राम्रो छ, मान्छेहरू पनि अब राम्रै छन्। तर के गर्नु, मौसम राम्रो भइदिएन र पो हो त। चराचुरुङ्गीको आवाज सुन्नुभएको छैन, चराहरूको आवाज होइन। म तपाईँलाई आफ्नै घर अगाडि चराचुरुङ्गी हेर्न कस्तो मजाले च्याचु गरिरहेको छ, कस्तो आनन्द लाग्छ क्या। जङ्गलमा छु कि जस्तो फिल भइरहेको क्या मलाई त। कहाँ कहाँ बसेर कराइरहेछन्, एउटा त ऊ मान्छे रहेछ। म तपाईँलाई चरा देखाएँ भने म यसो जुम गरेर देखाउँछु भनेको। एउटा कति राम्रो चरा यहाँ बसिरहेको थियो, उडेर गयो क्या। आवाज सुनिन्छ कि थाहा छैन। एउटा चाहिँ भँगेरा भन्छ यसलाई चाहिँ, भँगेरी। ए भँगेरी, तिमी के भन्न चाहन्छौ मेरो यो नयाँ माइकमा? एक दुई शब्द बोल न ल, भन, अहिले बोल न, एकचोटि भन न।
हेलो हेलो, के भनौँ?
सरस्वतीले त गहुँ काट्न गएछ त, काट्न आउँछ कि त्यसै एक्टिङ गर्न गयो कि? ल यहाँ अब यिनीहरूको हालखबर बुझ्छु। के छ तपाईँको यो गहुँ कटाइको अनुभव कस्तो छ?
किसानी गर्नुमा एकदमै पसिना, भर्खरै मुख धोएको हो कि पसिना छुट्यो।
अब त बालेन सरकारको सरकार आएको छ, जेनजीको सरकार, अब तपाईँहरूलाई त न्याय मिल्छ होला नि त।
बालेन आएर के गर्नु त, गहुँ काट्नु परेछ।
यसरी यसरी।
कता भन्छ?
जता सुरु स्टार्ट गर्नु।
ल ए मैले पो लिएँ त हो, लाउनु त।
मैले के
सोध्नु चाहिँ के सोध्नु?
जे सोधै सोध्न,
तपाईँलाई यहाँ गहुँ काटेर कस्तो अनुभव भइरहेछ भन्नु त?
राम्रो भइरहेछ।
अलिक जोडले कि यता फर्केर भनिदिनु न, क्यामेरा फेस।
राम्रो भयो।
जोडले जोडले भन्नै पर्छ, त्यहाँ माइक छ।
अँ, जोड जोडले भन्नै पर्दैन, माइक छ।
राम्रो भयो।
चिया कस्तो लाग्यो त तपाईँलाई?
मिठो भयो।
चिनी हालेपछि त मिठै हुन्छ।
खै ल्याएको
ओहो, के छ खबर? के छ हजुर खबर?
के छ हजुर, गाह्रो छ,
यो कोचेर काट्छ हुँदैन।
ठिक छ हजुर।
गाह्रो छ।
पानी खाइस्यो हजुर, उठिस्यो, गहुँ काट्न लागिस्यो।
यो के हो?
यो माइक हो हजुर।
माइक। ए भइहाल्यो नि त नि, बालेन आइरहन् नि त नि।
के छ हजुर खबर? कहाँसम्म आइपुग्यो भन्नु त?
काठमाडौँदेखि उतो इन्डियातिर सरो, चितवनमा होइन, इन्डियातिरको भेगमा लाग्छन्
चितवन।
खै त्यो बहिनी आइनी,
होला।
ऊ बहिनी
बहिनी आएको
बहिनी थलो परेछ।
अहिले
त्यो छोरी।
70 वर्ष हुन्छ नि अब चाहिँ नि गहुँ काट्न परेको छ।
ए
बालिनले चाहिँ नि भत्ता दिन्छ दिन्न थाहा छैन।
कहिलेकाहीँ
यो दुईवटा चिया चाहिँ भान्जी र बुहारीको लागि। इक्जाम होइन तिम्रो?
हजुर नै इक्जाम त होइन, तर हामी हल्का उ के अरे हामी के अरे घन्टी राख्ने देखेर हामी हल्का हिँड्न आएको।
इक्जाम हो कि नै? अँ,
तपाईँ आउँछ म साथमा हो, मलाई आउँछ पुरै।
कतिमा हो? 7मा हो? ल फोटो खिच्न आएको हो कि तिमी?
अहिले त्यहाँ गहुँ काट्छु अनि मैले भिडियो बनाइदिनु कि।
तिमीले चिया खान आएस् होला, अल्छी लगाएर बनाउन नगरेर
यो चाहिँ अब चिया म त्यहाँ गएर दुध लिएर आएर बनाउन सक्दिनँ थिएँ।
त्यही नसकेर त खान कति गोरो भएको तिम्रो।
सनस्क्रिन लगाएर आएको घाममा डढ्छु भनेर नि त।
म त्यो काम गरेर त गरिरहेको छु त।
अहिले हेर्नु त आमा चिया खान आयो कि भनेर यिनी गहुँ काट्न आयो कि भनेर। जब यो चिया मैले त्यहाँ 50 रुपियाँको दुध लिएर आएर मैले बनाउन सक्दिनँ, धेरैको पनि पर्दैन के, 20 रुपियाँको पनि पुग्छ होला। 20 रुपियाँको कति यो मैले गहुँ काटेँ भने 500 रुपियाँ पाउँदैन, अरू ठाउँमा काटेँ भने यहाँ आएर काट्नुपर्छ मैले। अँ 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 हेर्नु यी कुरा हेर्नु, यी कुरा यस्तो यस्तो गर्छ र झ्याउ लाग्छ मलाई, आउनु लाग्दैन। गर्दा गइदिउँ गइदिउँ गर्दा गइदिउँ गइदिउँ।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे? मैं कुछ बोल ही नहीं सकता।
कति काटेछु आमा भन्नु त, मैले कति काटेछु भन्नु त, मैले राम्रो काटेछु कि नै? अनि
एकदम तिनीहरूलाई बच्चाहरू स्कुल जान स्टार्ट भइसक्यो। 1 केजी मासु हालिदिनु न। हो दाइ, किन हो? नाम के हो दाइ यो डगको? लियो। बास कहाँबाट ल्याउनु भयो, किन्नु भयो? कस्तो किन जस्तो कलर चाहिँ कस्तो दामी के। उसले त्यो हड्डी खान खोजेछ, अनि उसले आफ्नो हड्डी दिन खोजिरहेको छ, अनि हड्डी चाहिँ बिचमा छ कि। अब त्यसले के गर्छ चाहिँ आमा ठिकै रिसान। ए लिएर आयो, लिएर आयो, दाइले लिएर आयो। ल लिएर गयो त, अनि तिम्रो हड्डी त लिएर गयो। ल ए ए हड्डी दादाले लिएर गयो त। सिम्बु तिमी त भाइ हो त, ठुलो भयो भने। ऊ त 3-4 वर्ष हुन लागिसक्यो त, तिमी त 1 वर्ष बल्ल भयो त सानी। उसलाई यस्तो गर्छ त्यो रिसाउँछ होइन। मैले हात यहाँ चलाएको ऊ रिसा। ल अब ल ल ल ए हात गर्दैन। ल ल सरी सरी सिम्बा सरी, म गर्दिनँ गर्दिनँ। अब हेर्न यहाँ के गर्नै हुँदैन। ए यहाँ गरेँ कि ऊ रिसाइहाल्छ के। सिम्बा यहाँ, सिम्बा जम्प गर्छ त्यो रिसाउँछ। सिम्बा आऊ, यहाँ हेर्नु मलाई आउनु। सिम्बा आऊ, सिम्बा माथि आऊ, आऊ आऊ माथि आऊ, आऊ आऊ माथि माथि आऊ। अब मैले ल गरेँ होइन, आऊ माथि। अब हेर्नु पाण्डे हेर्नु, यो रिसाउँछ हेर्नु। अहिले वास्ता होइन, कहाँ यहाँ आएको छ नि त, उसलाई वास्ता होइन अहिले चाहिँ, अहिलेसम्म भुकिरहेको थियो। ल ल ल ल ल ल यिनीहरू दुईजना यहाँ काम छ, यिनीहरूको मेला हेर्नु यहाँबाट लस्काएर ल्याए।
ओहो आमाले चिया बनाइदिनु भयो ल लगाइदियो ल
मैले वहाँदेखिबाट
यस्तो पनि हुन्छ यार।
यहाँ लिएर आएको मैले हो।
आमा।
यसले त्यो दुईजनाको मेला त्यो हो, रूपाको र उसको मेला, आमाको र बाबुको मेला त्यो हो।
उता छ रूपा उसको। हामी त मुठो बाँध्नु पर्यो।
यो मेला मेरो, यो ठेकदार हो न, ठेकदार। यो ठेकदार दाइलाई कतिचोटि भन्छु यस्तो, यो के भन्छ यसलाई, यस्तो कि यस्तो यस्तो बान्ने कुरो के।
अँ
ठेकदार दाइलाई ल्याइदिनु भनेको भर्खरै कहाँ हुन्छ त्यस्तो, अगाडि अगाडि किन जानु
मेटेर जाने सक्कार जाने भन्छ कि मेटेर जाने भन्छ?
सकार जाने कि अघि 2 घन्टा कस्तो एनर्जी आएको थियो कि।
अँ अहिले खाना खाइसि नै आउँछ कि मलाई थाहा।
म सक्दिनँ होला अब त।
किन
होइन, खाना खाएर चाहिँ आउनु पऱ्यो, सक्छु, न त सक्दिनँ।
बेलुका बेलुका होइन, त्यही त टक्क शीतल पनि हुन्छ।
अघि 2 घन्टा
यो कस्तो खाले कटिङ हो यार, के हो यो शीतलमा जान खोजियो होला चाँडै।
उता बनाइदियो
यिनीहरूले घामले गर्दा यो शीतल हामीले समाउनै सकिन रे। मैले ल्याएको छु नि शीतलै शीतल, यता पनि शीतल यता पनि शीतल।
यो मेटेर जानेहरू त ल्याउनु
अब तिनीहरू होइन, तिनीहरू भेट्टाउन नसकेको।
भोक लागिसक्यो अरू भन्दा नि यार।
हेर्दा भाइले घाट्यो
हिँड्छौँ
त्यहाँ यो मिठो एक ठाउँ जुटाइदेऊ त।
हिँड्छौँ। रूपाले खोइ मेटाउने के हो, मेलो मेटाउने हो कि के हो, सकाउने हो भने
जुटाइने नि एक ठाउँमा जुटाउने रे आमाले भनेको के जुटाउने?
त्यो एउटा यो जुटाइदिउँ
हँ
सुलुल्ली।
म त
ल लगभग अब उताको अब यो त सकिन्छ यो बेलुकासम्म त।
ल छुट्याइदिन्छु कि म यता।
ऊ त छ नि
चप चप यसो काट्नु।
हेर
12-1 बज्नु लागिसक्यो, 1 बजिसक्यो यार।
हो र
अनि
अनि होइन ठेकदारले भनेकै मान्नु अनि ल हिँड न।
जाने हो कहाँ हिँड्यो उसले मुठो बना न
मुठा त अहिले पछि आएर बनाइ नि हुन्छ त।
म पचास छिरी छिरी बनाउँछ रसी सानो छ त्यो हाल त एकैचोटि
कहाँ हाल्यो?
रूपाले चाहिँ मजाले काट्ने।
मैले काटेँ अनि घन्टा
कुनै बोलायो।
मलाई त यसले यहाँदेखिको भएसम्म पुऱ्याउँदा नि काट्न सक्दिनँ रे।
जा घर जा, घर जा, ओइ ऊ आऊ घर, ऊ यसको घर।
म घर जान्छु, म घर जान्छु। बाले।
आजको खानामा चाहिँ यहाँ मासु अनि मेरो लागि तिनवटा रोटी, खुर्सानी टक्क छ। सो मेरो भिडियो यहीँसम्म थियो। मैले जस्तो सक्छु त्यति नै देखाएँ। अनि अब गाह्रो नभएको भए अझै म बनाउँथेँ होला। सो म सकिरहेको छैन। सो मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye.